अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
निको स्वास्थ्य बनाउन कि जो पात सबै अघि सर्या ल मैले क्या भण्या भणबाज हजार दिने आमाहरू जो पात आफ्नो स्याहार गर्या ल मैले क्या भण्या भणबाज।
नमस्कार। सन्देशमूलक देउडा गीतका निम्ति सुदूरपश्चिम प्रदेश बैतडीकी सुनिता भुललाई धेरै धेरै धन्यवादका साथ रेडियो कार्यक्रम लहर भन्छिन आमाको दोस्रो चरणको 16औं भागमा तपाई सबैलाई स्वागत गर्छु। म यशोदा।
हरिया सागपात फलफुल खाई जो पात स्वस्थ बन्या सबै लौ मैले क्या भण्या भणबाज।
आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै गाउँ बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवातमा त्रिवेणीतिर लैजाँदै हुनुहुन्छ सहकर्मी सरोज केसी।
तपाईहरूलाई सम्झना होला नै, गएको साता त्रिवेणीको कथामा किरणको मोबाइलमा तारन्तार फोन आउँदा आमाको अगाडि फोन नउठाएपछि आमा उमाले शङ्का गरेकी थिइन्। यता आमा समूहको बैठकमा मेनकाले मासिक 50 रुपियाँको साटो 30 रुपियाँ बचत रकम उठाउने र पैसा नभए पनि समूहमा जान पाउने भनेर कुरा राखिन् र यो कुरामा सबैजना सहमत पनि भए। साथै पहिला छलफल गर्ने र छलफल सकेपछि मात्रै बचत रकम उठाउने भन्ने निर्णय पनि गरेका थिए। उता दिनहुँ रक्सी खाने दोर्नलाई तेजबहादुरले रक्सी नखा भनेर भन्दा उमा आमाले भने मात्रै छोड्छु भनेका थिए। अब आजको त्रिवेणीको कथामा के हुँदैछ त थाहा पाउनको लागि हामी पनि अब त्रिवेणीतिरै लागौँ।
अँ भन्नु।
मसँग पैसा थिएन कि मोबाइलमा, त्यही भएर मिस कल गरेँ।
ए त्यही त, म आमासँग बसिरहेको थिएँ अनि मिस कल आएकै गऱ्यो अनि
ला हो र।
अनि
अनि अहिले कहाँ हुनुहुन्छ?
टोइलेटमा छु।
बिचरा टोइलेट गर्दै कुरा गरेर हो क्या हो?
आमाले नै शङ्का गर्ने गरी फोन आएको आइ गरेपछि के गर्नु त अनि?
सरी ल।
अँ ल भन्नु त, किन गर्नु भएको थियो फोन?
किन रे? मैले तपाईँलाई फोन गर्न चाहिँ अब कामै हुनुपर्छ भन्ने छ?
खै मलाई थाहा छैन।
ल ल, अबदेखि नगरौँला नि त। एउटा कुरा भन्नलाई गरेको थिएँ खासमा।
अँ के हो भन्नु न त अनि।
होस्, अब छोडिदिनु, तपाईँको बोलीले मनै मारिदियो।
हेलो।
अँ
अँ भन्नु न अनि के भयो?
छ नि, रूपेशले मलाई फोन गरेको थियो।
अनि?
हेर्नु न, उपहार ल्याइदिएको छु, भेटाउँ भन्थ्यो। त्यसले मलाई कति तनाव दिन सकेको के?
ए उपहार पाइने भयो होइन त उसो भए। ल बधाई छ, त्यही सुनाउनु फोन गर्नु भएको।
सुनाएको होइन, तपाईँसँग पोखेको हुँ, तर केही छैन।
आफ्नो मान्छेको कुरा अरूसँग पोख्नुहुन्न नि त।
के रे? फेरि भन्नु त एकचोटि।
अनि आफ्नै सम्झेर त ल्याएको होला नि त।
जसले जेसुकै सम्झोस्, त्यसमा मेरो के गल्ती?
जे भए पनि अब मायाले ल्याइदिएको होला।
मेरो कुरा सुन्नुहोस्, तपाईँले मलाई टाढाको सम्झे पनि मलाई उसँग जोडेर आरोप लाउने काम चाहिँ नगर्नु होला।
मैले आरोप लगाएकै छैन अन्जनाजी, तपाईँले आफै भनिरहनु भएको छ कि उसले तपाईँलाई उपहार ल्याइदिएको छ भनेर।
हो, तर उसले जसरी मलाई पछ्याएर टर्चर गरिरहेछ त्यो कुरा मैले तपाईँलाई पोखेको हो, तर तपाईँले घाउमा झनै नुन छर्किदिनु भयो।
तपाईँलाई के टर्चर गरेको छ र? उसले त माया गरेको हो नि होइन र?
तपाईँ बुझ्नुहुन्न कसैको एकोहोरो पछ्याइले मान्छेलाई कति तनाव हुन्छ भन्ने कुरा।
तपाईँलाई लाग्दैन कि तपाईँ र मेरो बिचमा पनि कता कता यस्तो छ भनेर?
मतलब
तपाईँले नै भन्नुभएको होइन र, कसैले कसैलाई एकोहोरो पछ्याउनु तनाव दिनु हो भनेर, हो कि होइन? हेलो हेलो।
हेलो।
सुन्नु त,
अँ,
अब मलाई रूपेशले जतिसुकै तनाव दिए पनि म तपाईँलाई भन्न आउने छैन है। अनि अहिलेसम्म मैले गर्दा तपाईँलाई पनि टर्चर भएको रहेछ, त्यसको लागि सरी।
तर मैले त्यसो भनेको छु र? ह्यात्तेरिका,
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही
ह्यात्तेरिका।
छिटो गर्नु प्रतिमा।
पख्न यहाँ, मान्छेलाई पेट दुखेर कस्तो भएको छ।
मलाई नि यहाँ कस्तो पेट काटेको छ कि।
के भयो विमला?
यता यहाँ मान्छेलाई कस्तो गाह्रो भएको छ।
लौ के भएको छ र तँलाई? लौ यो फेरि यताको टोयलेटमा रहेछ।
पखाला लागेर कस्तो गाह्रो भएको छ मनिषे।
कहिलेदेखि नि?
हिजो साँझदेखि हो।
हो र?
अँ भने खोइ उज्जा हात धुन्छु,
पखै, म पखाल्छु अनि।
म साबुन लगाउँदै गर्छु नि त।
लगा न त। अनि के खाइछस् र त्यस्तो?
के खानु र, केही खाएको छैन त्यस्तो।
ल त म कक्षामा गएँ है।
पख्न।
जगत सर आउन लाग्नु भएको छ के, अहिले फेरि गाली गर्नुहुन्छ।
टोयलेट आएको पनि के गाली र? जगत सरले चाहिँ कहिले टोयलेट गर्दैनन् र?
अँ खुब, यो तिनवटी जता गए पनि सँगै जान्छन् भन्नुहुन्छ अझ।
मनिषा,
ऊ देखिस्? हजुर सर।
तिमीहरूको क्लास छैन अहिले?
छ सर, म टोयलेट आएको।
अनि खै त बिमला?
टोयलेट गएछ सर।
तिमीहरू तिनवटीलाई सँगै दिशा सँगै पिसाब लाग्छ है।
लाग्यो त्यो, अब के गर्नु, सँगै खाइन्छ अनि सँगै आइहाल्छ नि।
नबोल के।
ल ल ल ल, अब क्लासमा जाऊ।
हुन्छ सर। धारो बन्द गर, किन खुल्लै छाडेको?
ओइ विमला,
किन बोलाउँछ कि टोयलेट गएको मान्छेलाई?
जिउँदै छ कि छैन भनेर बेला बेला चेक गर्नुपर्छ क्या टोयलेट गएको मान्छेलाई।
होइन, तिमीहरू दुवैजनालाई पखाला चाहिँ कसरी लाग्यो त्यो भन त मलाई।
चुप लाग के त, विमलाले मार्छ अहिले, नमान्दा नमान्दै मैले कर गरेर हो।
के हो र खास?
छाड्दै त्यो कुरा, हिँड्जाम। आइस है विमला, हामी त गयौँ। नमस्ते।
नमस्कार।
नमस्कार बहिनीहरू।
अयब सर हुनुहुन्न र?
छु त।
होइन भन्नु न।
उहाँको सरुवा भएपछि म यहाँ आएकी हुँ।
ए
अनि के भयो भन त?
यसलाई पखाला लागेछ के म्याडम, त्यही भएर आएको।
ए ल यता बस त। कहिलेदेखि हो पखाला लागेको?
हिजोदेखि हो म्याडम।
खै आ गर त। ल भयो, अब खै आँखा हेरौँ। एकचोटि तल हेर त, बायाँतिर, अब यतातिर हेर त। ल ठिक छ। अनि पानी चाहिँ कसरी खान्छौ?
कहिलेकाहीँ गिलासमा सारेर खान्छु, नत्र त लोटामै खाइदिन्छु म्याडम।
के भन्छ के यसले? फिल्टर गरेर खान्छस् कि उमालेर खान्छस् भने के?
ए म त कसरी भन्नु पो, अनि घरमा फिल्टर छ।
ए त्यसो भए फिल्टरको पनि सरसफाइमा ध्यान दिनु पर्यो। कति पटक भयो त आज पखाला लागेको?
आज त म्याडम 7-8 पटक भइसक्यो।
ए हो र?
अर्की साथी विमलालाई पनि यस्तै भएको छ म्याडम।
अनि उनी चाहिँ खोइ त?
ऊ त घर गई,
ल्याउनु पर्थ्यो नि त।
उसको घरमा बच्चा छ म्याडम, अनि त्यही भएर।
ए ए तर आउनुपर्छ भनिदिनु होला है, यसरी लापरवाही गरेर बस्नुहुन्न।
खै यिनीहरूले के खाएर यस्तो भएको हो म्याडम? दुईवटैले नै भन्दै भन्दैनन्।
उचा नबोल त पनि।
के खाएका हो तिमीहरूले त्यस्तो?
के होइन ब्यारे, त्यत्तिकै जे पनि भन्छ।
अझ हेर्न, मलाई ढाँटे पनि उहाँलाई नढाँट्न, अनि त्यही अनुसार पो उपचार हुन्छ त।
भन न के, किन अप्ठ्यारो मान्नु पर्यो त?
होइन, हिजो पराल लिन गएको थियौँ खेतमा, अनि साह्रै प्यास लागेर खोलाको पानी खाथ्यौँ। विमलले त नखाम भन्दै थियो क्या।
ए हो, त्यही भएर हो तिमीहरूलाई पखाला लागेको। यसरी जहाँ पाए त्यहीँको पानी खानुहुन्न नि त।
एकदम प्यास लागेको थियो, खाइहाल्यौँ।
अनि बहिनीहरू कति कक्षामा पढ्छौ?
8 कक्षामा।
8 कक्षामा म्याडम।
अब 8 कक्षामा पढ्ने भइसकेपछि त तिमीहरूलाई पनि त थाहा होला नि, मानिसलाई लाग्ने अधिकांश रोगहरू यसरी पानीबाटै लाग्छ भन्ने कुरा।
थाहा छ म्याडम।
हेर, झाडा पखाला, हैजा, आउँ, जुका, जन्डिस, टाइफाइड सबै पानीबाट लाग्ने सरुवा रोगहरू हुन्। त्यही भएर पानी पिउँदा विशेष ख्याल गर्नुपर्छ।
त्यही त नि म्याडम।
तिर्खा लागेको बेलामा तिर्खा मेट्ने हतार हुन्छ।
अनि त्यसपछि चाहिँ चर्पी जान हतार हुन्छ।
तैँले मलाई धेर नउले है भने त।
ल ल प्रतिमा बहिनी, पानी अलि धेरै खानु पर्यो है अब।
फेरि खोलाको पानी होइन नि।
त्यही त नि, शुद्धिकरण गरेको पानी खाने गर्नु। अनि मैले यहाँ जिङ्क चक्की र पुनर्जलीय झोल लेखिदिएको छु। ऊ त्यता 4 नम्बर कोठामा गएर लैजानु है।
हुन्छ म्याडम।
यो जिङ्क चक्की चाहिँ 10 दिनसम्म नबिराइकन दिनको एउटाको दरले खानु है।
हुन्छ म्याडम।
अनि अघि तिमी सँगै खोलाको पानी खाने साथीलाई पनि पखाला लागेको छ होइन?
हजुर, त्यो विमलीलाई पनि।
हो, विमलालाई पनि लिएर आउनु। यसरी लापरवाही गरेर बस्नुहुन्न है, स्वास्थ्य संस्था आइहाल्नुपर्छ नि।
हुन्छ म्याडम।
बस्दै गर है प्रतिमा, म चर्पी गएर आइहाल्छु।
ए ल ल।
अनि झोलिलो खानेकुरा खाने गर्नु, पिउने पानीमा चाहिँ एकदमै ध्यान दिनु।
कति फोन आउँछ फेरि यसको। हेलो
के छ डार्लिङ?
प्रतिमा, एकछिन व्यस्त छ। ल फोनै काट्यो। को मान्छे होला हौ?
ओहो, प्रतिमालाई गरेको फोन मनिषाले उठाएपछि फोनै काट्नु पर्यो। आखिर कसले गरेको होला त फोन? थाहा पाउनको लागि भन्छिन आमाका आगामी भागहरू नियमित रूपमा सुन्न नबिर्सिनुहोस् है।
हामीलाई त्रिवेणी पुर्याउनु भएकोमा सहकर्मी सरोज केसीलाई धन्यवाद। श्रोता, अब भने आउनुहोस् गएको साता देशभरिका सयौं स्थानीय एफएम रेडियोहरूमा स्वास्थ्य आमा समूहमा बचतसँगै स्वास्थ्य सम्बन्धी छलफलका विषयमा भएका अंशहरू सुनेर गरौं। यी छलफलका अंशहरू तपाई हाम्रा लागि पनि अवश्य उपयोगी हुनेछन् भन्ने हामीलाई विश्वास छ।
आजकोमा चाहिँ आमा समूहलाई चाहिँ कसरी अगाडि लग्ने त, आमा समूहमा भएको जो बचत गर्ने
जस्तो अब लगानी गर्दाखेरि
स्वास्थ्य आमा समूह नामले नै पनि स्पष्ट छ, यो स्वास्थ्य सम्बन्धी छलफल गर्ने आमाहरूको समूह हो। तपाई हाम्रा गाउँ बस्ती अनि समुदायमा हजार दिने आमाहरूको समूह छ, जसले हरेक महिना जसो नियमित रूपमा बैठक बसेर गर्भवती तथा सुत्केरी लगायत हजार दिने आमा र बच्चाको स्वास्थ्य, पोषण, खानपान, सरसफाई जस्ता कुराहरूमा नियमित रूपमा छलफल गर्ने गर्छ।
त्यो भएको हुनाले अब आमासँग प्रत्येक दिनको छलफलमा जस्तै उहाँ दिदी स्वयंसेविका दिदीले छलफल गराउनुहुन्छ।
तपाई हाम्रै समुदायका महिला स्वास्थ्य स्वयंसेविकाले सञ्चालन गर्ने यो बैठकमा गर्भवती तथा सुत्केरी महिलाहरूको प्रजनन स्वास्थ्य, गर्भावस्थामा गर्नुपर्ने स्याहार र जन्मने र जन्मिसकेको शिशुको स्वास्थ्य तथा पोषण, परिवार नियोजन जस्ता विषयमा केन्द्रित भएर छलफल हुने गर्छ। खासमा स्वास्थ्यका सवालमा छलफल हुने यो बैठकमा कतिपय ठाउँमा भने बचत गर्ने चलन पनि छ। सुदूरपश्चिम प्रदेश बाजुराकी बिस्ना बम।
प्रत्येक महिनाको एकचोटि बस्छ। हामीले परिवार नियोजनका कुराहरूको बारेमा जानकारी गर्ने, छलफल गर्ने गरेका छौँ। अनि त्यसपछि गर्भवती चेक जाँचको बारेमा छलफल गर्ने गरेका छौँ। आमा समूहका सदस्यहरूले हामीले जस्तो आफ्नो के के समस्या छ समस्याहरूको बारेमा पनि एक आपसमा छलफल गर्ने गरेका छौँ। बचत गर्ने बानीको विकास भएको छ। महिलाहरूले बचत सानोतिनो जत्रो भए पनि बचत गर्ने गरेका छ। त्यो बचतको पैसाले हामीले जस्तो सुत्केरी महिलाहरूलाई, गर्भवती महिलाहरूलाई, गाउँघरकै कोही बिरामी भयो भनेपछि पैसा नभएको बेला पनि, आपतको बेला पनि त्यो कोषले काम गरेको छ।
पक्कै पनि स्वास्थ्यका छलफलसँगै केही बचत गर्ने गरिएको छ भने त्यो बचत गरेको पैसालाई समेत गर्भवती तथा सुत्केरी महिलाको पोषण र स्वास्थ्यका लागि प्रयोग गर्न सकिने बताउनुहुन्छ प्रदेश 5 कपिलवस्तु बाणगंगा 8 चप्परगाउँकी स्वास्थ्य स्वयंसेविका प्रभा पौडेल।
हामीले जुन बचत गर्छौँ नि, त्यो बचतले हामीलाई एकदम फाइदा छ। किन फाइदा छ भने पहिलो प्राथमिकता चाहिँ हामीले गर्भवती महिलाहरूलाई अनि सुत्केरी महिलाहरूलाई, बच्चाको 2 वर्ष मुनिको बच्चाको आमाहरूलाई र त्यहाँपछि आमा समूहका सदस्यहरूलाई पनि आय आर्जनको लागि पनि त्यस्ता महिलाहरूलाई चाहिँ हामीले छलफल गरेर चाहिँ लगानी लगाउँछौँ।
स्वास्थ्य आमा समूहको बैठक रकम उठाउने, बचत गर्ने र ऋण दिने माध्यम मात्रै होइन। यो बैठकमा पोषण र स्वास्थ्यसँग सम्बन्धित विषयमा छलफल गर्नै पर्छ। बैठकमा समय व्यवस्थापन गरी बैठकलाई कसरी उपयोगी बनाउने त? गण्डकी प्रदेश बागलुङ पित्याङ स्वास्थ्य चौकीका सिनियर अहेब नारायण शर्मा।
हामीले जहिले पनि बैठक गर्नु पूर्व तयारी गर्नुपर्छ। कहिले बैठक गर्ने, महिनाको कति गते, सबैलाई फुर्सदिलो समय हेर्नु पर्यो, उपयुक्त सबैलाई पाएक पर्ने बीच पर्ने ठाउँ हेर्नु पर्यो। त्यसपछि त्यहाँ चाहिँ तपाईँ अब मानव महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ भने तपाईँले विभिन्न छलफलका विषयवस्तुहरू तय गर्नु पर्यो। त्यो छलफललाई उपलब्धिमूलक गराउन दोहोरो छलफल हुनु पर्यो, सबैको छलफल सुन्ने परिपाटी विकास गर्नु पर्यो। अनि कुनै बैठकको निर्णय गरिन्छ भने त्यसलाई कार्ययोजना हिसाबको निर्णय गर्नु पर्यो, जस्तो के काम गर्ने, कहिले गर्ने, कहाँ गर्ने, यसको जिम्मेवार व्यक्ति को भनेर यसरी निर्णय गर्ने। निर्णय गर्दा हो त्यस्तो परिपाटी गरेर बैठक सञ्चालन गर्दाखेरि राम्रो र उपलब्धिमूलक हुन्छ र त्यो समुदायको र आफ्नो स्वास्थ्य स्थिति सुधार्नमा मद्दत गर्छ। त्यसले समयको व्यवस्थापन गर्नु पर्यो। 1 घन्टा अथवा 1.5 घन्टा तपाईँले छलफलमा बिताउन सक्नुहुन्छ। आधा घन्टा मानौ तपाईँले बचत सङ्कलन अथवा ऋण लगानी लगायतका क्रियाकलापमा गर्न सक्नुहुन्छ। होइन, यदि भ्याइएन भने तपाईँको आमासमूहका जिम्मेवार पदाधिकारी, अध्यक्ष, सचिव, कोषाध्यक्ष लगायतका पदाधिकारीहरू केही समय पूर्व तयारी गरेर र पछि पनि थोरै समय दिएर अभिलेख प्रतिवेदन लगायतका क्रियाकलापमा त्यो कोषको व्यवस्थापनमा लाग्न सक्नुहुन्छ।
नारायण शर्माले भन्नुभए जस्तै समय व्यवस्थापन गरेर सहभागितात्मक तरिकाले स्वास्थ्य आमा समूहको बैठक सञ्चालन गर्नाले धेरै फाइदा हुन्छ। अझ यसमा हजार दिने परिवारका सदस्यलाई पनि सहभागी गराउनाले हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयमा परिवारका सदस्यले पनि जानकारी पाउने कुरा बताउनुहुन्छ कर्णाली प्रदेश सुर्खेत जिल्ला स्वास्थ्य कार्यालयका अहेब अमर राणा।
यो गर्भवती सुत्केरी र तिनका परिवारका सदस्यहरूलाई स्वास्थ्य आमा समूहको बैठकमा उहाँहरू चाहिँ उपस्थित हुँदाखेरि एउटा त जुन गर्भवती आमा हुनुहुन्छ र उहाँको स्वास्थ्यको लागि के के गर्ने र उसलाई गर्भवती अवस्थामा जुन खालको एउटा हेरचाह अनि स्वास्थ्य संस्थामा गएर जाँच गर्नुपर्ने र नियमित रूपमा पोषणका कुराहरू र जुन रगत बढाउनलाई खानुपर्ने आइरन चक्की नियमित रूपमा खानुपर्ने जस्ता कुराहरू परिवारको सदस्यहरूले पनि जानकारी पाउँछन्। र अर्कोतिर सुरक्षित सुत्केरी हुने बेलामा पनि नजिकको स्वास्थ्य संस्थामा गएर उहाँहरूले चाहिँ सुरक्षित सुत्केरी सेवा लिनलाई पनि यसले मद्दत गर्छ भने अब बच्चा जन्मिसकेपछि 2 वर्षको अवधिभित्रमा त्यो बच्चालाई पोषणको के के कुराहरू आवश्यक पर्छ, जुन यसका उमेर समूहहरू छन्, 6 महिनासम्म त आमाको दुध नियमित रूपमा खुवाइराख्नुपर्छ बच्चालाई र 6 महिनादेखि 9 महिनासम्म एक खालको चाहिँ अब खानाहरू बच्चालाई आवश्यक पर्छ भने अर्को 12 महिनाको बच्चालाई एउटा खालको खानेकुराहरूको आवश्यक पर्छ भने 12 देखि 24 महिनाको बच्चालाई फेरि त्यही खालको खानेकुराहरू हामीले खुवाउनलाई घर परिवारलाई चाहिँ यसले मद्दत पुर्याउँछ।
स्वास्थ्य आमा समूहमा बचतसँगै स्वास्थ्य तथा पोषण सम्बन्धी छलफल हुन्छ भन्ने कुरा त हामीलाई थाहा भयो, तर यो बाहेक अन्य के के विषयमा छलफल हुन्छ त? प्रदेश 1 पाँचथर फिदिम हिमाल स्वास्थ्य आमा समूहकी महिला स्वास्थ्य स्वयंसेविका रमा पौडेल।
स्वास्थ्यको पाटो त छँदैछ, त्यस पछाडि बचतको कुरा गरिन्छ, त्यस पछाडि महिलाहरू घरेलु हिंसामा कति परेका छन् त, ती महिलाहरूलाई घरेलु हिंसाबाट माथि उठाउनको लागि आमा समूहको प्रयत्न कस्तो खालको हुन्छ, कसरी चाहिँ महिलाहरूलाई अगाडि ल्याउने अनि न्यून आय आर्जन भएका महिलाहरूलाई व्यावसायिक तर्फ कसरी लैजाने भन्ने कुराहरूमा छलफल हुन्छ।
स्वास्थ्य आमा समूहको बैठकमा परिवारका सदस्यसँगै गाउँमा विवाह गरी आउने नयाँ महिलाहरू पनि सहभागी हुन सक्छन्। यसका लागि महिला स्वास्थ्य स्वयंसेविका वा समूहका पुराना सदस्यले आउन खोज्ने महिलाहरूलाई यसको महत्व दर्शाएर नियमित उपस्थितिका लागि हौसला दिनुपर्छ। स्वास्थ्य आमा समूहको बैठकमा नियमित सहभागिताले स्वास्थ्य र पोषणसँगै अन्य धेरै विषयमा जानकारी पाउन सकिन्छ। स्वास्थ्य आमा समूहको बैठकमा नियमित सहभागी हुँदा के फाइदा भएको छ त? सुनौ प्रदेश 3 नुवाकोट, प्रदेश 5 दाङ, कर्णाली प्रदेश सल्यान र सुदूरपश्चिम प्रदेश कञ्चनपुरका केही स्वास्थ्य आमा समूहका सदस्यहरूको आवाज।
मेरो नाम फुलकुमारी कुमाल हो। ठेगाना चाहिँ गढवा 6 गढवा। अब आमा समूहको बैठक हरेक महिनाको 15 गते बसिन्छ। अनि त्यसैमा बच्चाहरूलाई कसरी स्याहार सुसार गर्ने अनि कसरी खुवाउने, कसरी सरसफाइ गर्ने, त्यही विशेष छलफल हुन्छ। फाइदा भनेपछि अब बच्चाहरूलाई अब खुवाउने तरिका थाहा भयो, त्यस्तै खुवाउँछौँ। नजानेको कुरा पनि अब थाहा हुन्छ।
नमस्कार, मेरो नाम विमला शर्मा हो। सानपा 2 खलङ्गामा पर्छ। सृजनशील स्वास्थ्य आमा समूह हो। स्वयंसेविका मार्फत बच्चा बच्चीलाई कसरी हुन्छ अनि गर्भवती महिलाको 1000 दिनको आमाको बारेमा भन्छौँ, स्वास्थ्य सम्बन्धीको बारेमा। अनि बच्चा बच्चीलाई अनि पहिले हात धोएर मात्रै खाना खाऊ है, नास्ता खाऊ भन्ने हुन्छ। केही काम गरेपछि आफूले साबुन पानीले हात धुनुपर्छ भने अरूलाई सिकाउने, आफूले गर्ने हुन्छ। धेरै कुराहरू सिकेका छौँ।
मेरो नाम श्रीमेन्तो तामाङ, दुप्तेश्वर गाउँपालिका। स्वास्थ्य आमा समूह स्वास्थ्यको विषयमा छलफल गर्छौँ। अनि यो जाडो महिना आइसक्यो अब फेरि नि, अनि जाडो महिनाको बेलामा चाहिँ बच्चाहरूलाई चिसोबाट चाहिँ बचाउनुपर्छ भन्ने विषयतिर छलफल गर्छन्।
मेरो नाम शारदा बोहरा, शुक्लाफाटा वार्ड नम्बर 5 खजुवामा बस्छु, कञ्चनपुर जिल्ला। म महिला स्वयंसेविका हो। संस्थामा भन्नाले अब गर्भवतीदेखि 1000 दिनका आमा पर्छन्, किशोरीहरूलाई पोषण सम्बन्धमा छलफल गर्नुपर्छ। हरेक बार खानाचार भन्ने पनि आउँछ, त्यसमा गर्भवती आमालाई टिटी खोप लगाउने, कतिपटक जाँच गर्नुपर्छ, सुत्केरी भएको कति दिनसम्म आइरन चक्की खानुपर्छ, यस्ता कुराहरू हामीले छलफल गर्नुपर्छ।
नमस्ते, मेरो नाम जानकी साउद, खजुवामा बस्छु, शुक्लाफाटा नगरपालिका। म 1000 दिने आमा हो। हरेक महिनाको 15 गते यहाँ धेरै छलफल हुन्छ। बच्चालाई दुध कसरी खुवाउने, पोषणको बारेमा, गर्भवती महिलालाई कसरी स्याहार गर्ने सिकाउँछ हाम्रो स्वास्थ्य स्वयंसेविका दिदीले। धेरै फाइदा पुगेको छ। बच्चालाई कसरी स्याहार गर्ने, कुन कुन बेला कस्तो खाना दिने, बच्चालाई टाइममा खोप लगाउनु जाने, त्यस्तो फाइदा पुगिरहेछ।
नमस्कार, मेरो नाम लक्ष्मी ढामे हो। शुक्लाफाटा नगरपालिका, कञ्चनपुर झलारी। कहिले 15-20 जना हुन्छन्, कहिले त्योभन्दा ज्यादा हुन्छन्। बच्चाको लागि स्याहार सुहार कसरी गर्ने, आफ्नो स्याहार सुहार कसरी गर्ने, बच्चालाई राम्रो राम्रो पोसिलो खाना खुवाउने अनि हरियो परियो सागपात हालेर मिलाएर, अन्डा हालेर मिलाएर खुवाउने भन्ने कुरा सिकाउनुहुन्छ म्याडमले। सिकिसकेपछि त्यो कुरा राम्रो कुरालाई लागू गर्ने।
हो, स्वास्थ्य आमा समूहको बैठकमा नियमित सहभागी भए स्वास्थ्य र पोषणबारे धेरै कुराहरू जान्ने मौका पाइन्छ। यो सँगै बैठकमा सहभागी भएर स्वास्थ्यका छलफलसँगै अलिअलि सकेको बचत गर्दा भविष्यमा आइपर्ने विभिन्न स्वास्थ्य समस्याहरूलाई हल गर्न सहज हुन्छ। तर बचत गर्नै पर्छ भन्ने चाहिँ होइन र बचत गर्न नसकेकै कारण कोही पनि हजार दिने आमा स्वास्थ्य आमा समूहको बैठकमा सहभागी हुनबाट वञ्चित भने हुनुहुन्न। यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले त्रिवेणीको कथासँगै स्वास्थ्य आमा समूहमा बचतसँगै स्वास्थ्य सम्बन्धी छलफलका सवालमा कुराकानी सुन्यौं। यसले तपाईका मनमा रहेका स्वास्थ्य आमा समूह सम्बन्धी जिज्ञासालाई केही हदसम्म भए पनि मेटाए होला भन्ने हामीलाई लागेको छ। भन्छिन आमा कार्यक्रममा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित के कुरा सुन्न चाहनुहुन्छ अनि तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 16 60 01 00 457 र एनसेलबाट 98 015 71 000। याद गर्नुहोस् है, यी नम्बरहरूमा फोन गर्दा दोहोरो कुराकानी हुँदैन। त्यसैले तपाईले फोन गरिसकेपछि त्यहाँ बताइए अनुसार सुझाव, प्रतिक्रिया र जिज्ञासा आफ्नो नाम र जिल्ला सहितको ठेगानाका साथमा रेकर्ड गराउनुहोस् है। यी नम्बरहरूमा फोन गर्दा तपाईको कुनै पैसा पर्दैन।
तपाईको पैसा नलाग्ने यी नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनुभएका प्रतिक्रिया पाइरहेका छौं। अबको पालोमा प्रतिक्रिया सुनौ।
नमस्ते, म रुक्मिना बास्कोटा, किरिम 7 राइनटारको स्वयंसेविका हुँ। हामीले नियमित रूपमा स्वास्थ्य आमा समूह बसेर चलाइराखेका छौँ। हामीले 1000 दिने आमा बच्चाको साथै त्यसमा परिवार नियोजन सम्बन्धी पनि छलफल गरिराखेको छौँ, पोषण सम्बन्धी छलफल गरिराखेका छौँ। त्यसमा भन्छिन आमा रेडियो श्रोता समूह पनि हामीले गठन गरेर चलाइराखेका छौँ। हस्त, धन्यवाद।
प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद। तपाईका सल्लाह सुझाव अनुसार नै हामी भन्छिन आमालाई अझ तपाईकै परिवारको कार्यक्रम बनाउने प्रयासमा रहनेछौँ।
सुरक्षित पानी मात्र पिउ है भन्छिन् आमाले। सुरक्षित पानी मात्र पिउ है भन्छिन् आमाले। झाडा पखालाबाट बच्न सुरक्षित पानी मात्र पिउ है। झाडा पखालाबाट बच्न सुरक्षित पानी मात्र पिउ है। उमालेको पानी सुरक्षित हुन्छ है भन्छिन् आमाले। फिल्टर गरे नि, सोडिस गरे नि, पिउस हाले नि, पानी सुरक्षित हुन्छ है भन्छिन् आमाले। सुरक्षित पानी मात्र पिउ है भन्छिन् आमाले।
उमालेर, फिल्टर वा सोडिस गरेर वा पिउस हालेर पानी सुरक्षित गरौं। शुद्धिकरण गरेर सफा भाँडोमा राखेको पानी पी झाडा पखालाबाट बचौं।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र।
भन्छिन आमा परिवारकै स्वास्थ्यका लागि। कार्यक्रममा अब भने साताको प्रश्न। साताको प्रश्न अन्तर्गत गएको साता भन्छिन आमाको 15औं भागमा सोधिएको प्रश्न थियो, त्रिवेणीको कथामा स्वास्थ्य आमा समूहको बैठकमा मासिक बचत 50 रुपैयाँ उठाउने गरिएकोमा अबदेखि त्यसबाट घटाएर कति रुपैयाँ उठाउने कुरा भयो? यसको सही जवाफ हो 30 रुपैयाँ। हामीलाई धेरै सहभागी श्रोताले एसएमएस वा टेक्स्ट गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छानिनु हुने सहभागी श्रोता हुनुहुन्छ सुदूरपश्चिम प्रदेश कैलाली गैरीगंगा नगरपालिका कठैतियाका हरि साउद। हरिजी, छनौटमा पर्नु भएकोमा बधाई छ। हामी उपहार स्वरूप तपाईँको मोबाइलमा रिचार्ज गरिदिने व्यवस्था गर्नेछौँ अनि सहभागी हुनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद र यो सहभागिताले हामी अति उत्साहित भएका छौँ। यसै गरी आगामी दिनमा पनि सहभागी हुनुहोला। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न रहेको छ, शुद्धिकरण नगरिएको असुरक्षित पानी पिउनाले लाग्न सक्ने विभिन्न रोगहरूमध्ये कुनै एउटा रोगको नाम के हो? प्रश्न फेरि एकपटक, शुद्धिकरण नगरिएको असुरक्षित पानी पिउनाले लाग्न सक्ने विभिन्न रोगहरूमध्ये कुनै एउटा रोगको नाम के हो? यसको जवाफ तपाईले हामीलाई एसएमएस वा टेक्स्ट गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको मेसेज बक्समा गएर BAN type गरी आफ्नो जवाफ, जिल्ला सहितको नाम, ठेगाना लेखी 37171मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिएका एकजनालाई उपहार पनि दिनेछौँ। श्रोता, अब भने आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको यस प्रस्तुतिमा हामीले त्रिवेणीको कथासँगै स्वास्थ्य आमा समूहमा बचतसँगै स्वास्थ्य सम्बन्धी छलफलका सवालमा कुराकानी सुन्यौं। त्रिवेणीको कथा समेटिएको रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली लगायत डोटेली र अवधिमा देशभरिका 140 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजे सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन आग्रह गर्दछौं। त्रिवेणीको कथाको नयाँ भागसँगै तपाईसँग भएका कुराकानीका अंशसहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ भागका साथ अर्को साता यसै समयमा आउने नै छौं। आजको लागि भने म यशोदा पनि बिदा भएँ। नमस्कार।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।